नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र 30 जोड्नका लागि धोबी खोला अर्थात् रुद्रमती खोलामा बनाएको पुल सम्बन्धी गतिविधिबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 र 30लाई जोड्ने रुद्रपनेकु बेली ब्रिजको गत शनिबार उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले पुल निर्माण गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने पक्षहरूलाई आभार व्यक्त गर्दै पुलको राम्रो सदुपयोग हुने विश्वास व्यक्त गर्नुभयो।
म सबैभन्दा बढी आभार प्रकट गर्न चाहन्छु मान्य नरोत्तम वैद्यलाई, जसले प्रदेशबाट विशेष पहल गरेर यो दुईटा ठाउँ जोड्नको लागि अत्यन्त आवश्यक भएको एउटा पुलको निम्ति व्यवस्था गरिदिनु भएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा लाग्ने यसको यो समाजका अध्यक्षज्यू, यो उपभोक्ता समितिका अरू सबै पदाधिकारीहरू जसले अहोरात्र खट्नु भएको छ, छोटो समयमा उपभोक्ताहरू लागेर पुल बनाइदिनु भएको छ, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको राम्रो उपयोग हुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु।
12 मिटर लामो सो पुल प्रदेश नम्बर 3 का सांसद नरोत्तम वैद्यको सांसद कोषबाट निर्माण गरिएको हो। निर्वाचित भए पश्चात सांसदसँग जनता कार्यक्रम राख्दै आएको र सोही कार्यक्रम अन्तर्गत वडा नम्बर 7 र 30 जोड्ने पुलको निर्माण गर्ने योजना बनेको सांसद नरोत्तम वैद्यले बताउनुभयो।
हाम्रो चाहिँ के भने 30 नम्बर वडाको वडा अध्यक्षज्यू हाम्रो दलबहादुर दाईले चाहिँ यो 30 नम्बर वडा र 7 नम्बर वडा जोड्ने चाहिँ 7 नम्बर वडा जोड्ने अनि 30 नम्बर वडा र 9 नम्बर वडा जोड्ने बेली ब्रिज चाहिँ के भने बनाइदिनु भयो, प्रदेशको चाहिँ ठुलो उपहार हुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो मलाई।
कार्यक्रममा वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले तिनै तहको सरकार स्थायी रूपमा सञ्चालन भइसकेकाले राष्ट्रिय नारालाई सार्थक तुल्याउन भौतिक पूर्वाधार मात्र नभई सोचमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताउनुभयो।
अब सरकारले घोषणा गरेको जस्तो समृद्ध नेपाल, सुखी नेपाली ल्याउनको लागि हामी सबैले भौतिक पूर्वाधारले मात्र होइन, हामीले हाम्रा सोचमा पनि परिवर्तन ल्याएर र हाम्रो विचार व्यवहारले पनि परिवर्तन र समृद्ध ल्याएर हामीले समृद्ध नेपाल बनाउन सक्छौँ।
त्यसैगरी वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठले पुल निर्माण भए पश्चात त्यसलाई दिगो र टिकाउ बनाउन सबै पक्षले ध्यान दिनुपर्ने बताउनुभयो।
जुनसुकै तह निकायले काम गरेको भए तापनि यसको संरक्षणको जिम्मेवारी तपाईँ हामी टोलवासीहरूको नै प्रमुख भूमिका रहने गर्छ। त्यसकारण यो निर्माण मात्र ठुलो कुरा होइन, यो दिगो र टिकाउ राख्नलाई त्यतिकै तपाईँ हामीले ध्यान दिन जरुरी छ। त्यसकारण जसरी यो समाज मार्फत सिङ्गो टोलवासीहरूले हिजोका दिनहरूमा चाहे त्यो फोहोर मैला व्यवस्थापनका विषय हुन्, चाहे अन्य भौतिक पूर्वाधारका कामहरूमा जसरी साथ र सहयोग दिएर तपाईँहरूले आफ्नो योगदान दिँदै आउनुभएको छ, भोलिका दिनहरूमा पनि तपाईँहरूको यसै गरी साथ र सहयोगको अपेक्षा राख्न चाहन्छु।
कार्यक्रममा वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीले बेली ब्रिज निर्माण भए पश्चात स्थानीयहरूलाई सहज हुने बताउँदै वडा नम्बर 7, 9 र 30 का क्षेत्रभित्र दिगो विकास र स्वच्छ बनाउने अबको लक्ष्य हुनुपर्ने बताउनुभयो।
वडा नम्बर 30, 7, 9 को यो आफ्नो क्षेत्रभित्र यसलाई दिगो विकास, स्वच्छ सफा हराभरा राखेर यसलाई चाहिँ राखेर यो रुद्रवती नदीलाई चाहिँ पहिलोको चाहिँ फोहोरको डोङ्गरबाट नदीमा परिणत गराएर यसलाई जलचर, पहिला यहाँ तपाईँको बकुला हुन्थ्यो, सर्प हुन्थ्यो, भ्यागुतो हुन्थ्यो, याउरी हुन्थ्यो, के के हुन्थ्यो, तर हामीले भाँडा माझ्ने डिटर्जेन्ट पाउडर र त्यो चाहिँ केमिकल हालेर चाहिँ त्यहाँ नष्ट गरेका छौँ। हामीको अहिले लक्ष्य भनेको धोबी खोला फेरि जलचर फेरि राख्न सक्ने, रुख काट्ने, चरा आएर बस्न सकेन। अब सानै भए नि हामीले रुख लगाएका छौँ, त्यो ठाउँ बनाउने विचार छौँ र भोलि यहाँ जलचरको पनि उपस्थित के अरे हुन सक्छ भन्ने आशा राखेका छौँ।
कार्यक्रममा पुल निर्माण उपभोक्ता समितिका संयोजक एवं रुद्रमती सरोकार समाजका अध्यक्ष वासुदेव मरासिनीले वडा नम्बर 7 र 30 को सीमाका रूपमा रहेको रुद्रमती खोलामा पुल निर्माणले स्थानीयहरूलाई आवत जावतका लागि सहज भएको बताउँदै खोला नजिकका घरभित्र खोला पस्ने समस्या रहेको समेत बताउनुभयो।
रुद्रमतीमा अहिले बाढी आउँदाखेरि माटो बगाएर माथि आएको अवस्थाहरू छ र यही स्थिति नपर रह्यो भने र भोलि बिहान यी बाटाहरू सब सफा पार्ने, घर घरमा त पानी पस्ने स्थितिहरू छ। यसको लागि पनि अलिकति सतर्क हुन म यो ध्यान आकर्षण गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 र 30 लाई जोड्ने पुलको निर्माणको लागि ललितपुरको पूर्वाधार विकास कार्यालयसँग 2076 साल जेठ 9 गते सम्झौता भएको थियो। कुल 15,78,337 रुपैयाँमा निर्माण भएको सो पुलको निर्माण कार्य असार 1 गते सुरु भएर 22 गते सम्पन्न भएको थियो।
दर्शकबिन, आर्थिक वर्ष 2076-77 का लागि काठमाडौँ महानगरपालिकाले विनियोजित गरेको बजेट नगरसभाबाट स्वीकृत भइसकेको छ। अनि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि तय गरेको नीति तथा कार्यक्रम पनि नगरसभाबाट स्वीकृत भइसकेको अवस्थामा काठमाडौँ महानगरपालिकाले आम नागरिकलाई यसबारे जानकारी दिने उद्देश्यले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र वार्षिक बजेट पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। असार 5 गतेदेखि 30 गतेसम्म चलेको नगरसभाको पाँचौं अधिवेशनले नीति तथा कार्यक्रमका साथै वार्षिक बजेट स्वीकृत गरेको थियो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि रु 15 अर्ब 50 करोड 70 लाख 12 हजार बजेट ल्याएको छ। आर्थिक वर्ष 2076-77 को बजेट गत आर्थिक वर्ष 75-76 को भन्दा 19% ले वृद्धि गरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो।
काठमाडौँ महानगरलाई क्रमिक रूपमा स्मार्ट सिटीको रूपमा विकास गर्नेछ। नेपाल सरकारले अङ्गीकार गरेका स्मार्ट सिटीका चार आधार स्तम्भहरू स्मार्ट नगरवासी, स्मार्ट अर्थतन्त्र, स्मार्ट पूर्वाधार र स्मार्ट शासन अनुरूप कार्य सञ्चालन गर्नेछ।
आन्तरिक आयतर्फ महानगरले आफ्नै स्रोतबाट रु 7 अर्ब 56 करोड 6 लाख 37 हजार प्रस्ताव गरेको छ, जुन कुल बजेटको 52.22% हो। स्थानीय करबाट रु 3 अर्ब 64 करोड र गैर करबाट रु 2 अर्ब 42 करोड 6 लाख 37 हजार उठाउने लक्ष्य लिएको छ। महानगरको नाममा बैंकमा रहेको मौजदातबाट रु 2 अर्ब 72 करोड 90 लाख 97 हजार तथा महानगर अन्तर्गतका आयोजनाबाट रु 1 अर्ब 2 करोड 82 लाख 70 हजार छ।
15 अर्ब 50 करोड 70 लाख रुपियाँ र 12 हजार रुपियाँ विनियोजन भएको छ, जसमा हाम्रो चाहिँ पुँजीगत तर्फ चाहिँ 1 अर्ब 39 करोड 70 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ, जुन कुल बजेटको चाहिँ 10.34% हुन आउँछ। त्यसै गरी तलब तथा पारिश्रमिक र अन्य सुविधाहरूमा चाहिँ 1 अर्ब 41 करोड 46 लाख रुपियाँ विनियोजन गरेको छ, जुन चाहिँ कुल बजेटको चाहिँ 9.77% ले हुन आउँछ भने कार्य सञ्चालन खर्चमा चाहिँ 54 करोड 48 लाख 50 हजार रुपियाँ खर्चको अनुमान गरेको छ, जुन 3.76% हुन आउँछ।
आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा काठमाडौँ महानगरवासीको जीवन पद्धतिमा अर्थपूर्ण परिवर्तन आउन सक्ने परियोजनाहरूलाई विशेष महत्त्वका साथ आयोजनामा राखिएको छ। महानगरले बालाजु 22 धारा उद्यानको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाको सुदृढीकरण, केन्द्रीय कार्यालय भवन र भर्टिकल स्मार्ट पार्किङ आयोजनामा समावेश गरेको छ। यस्तै पर्यटन पदमार्ग, फोहोर मैलाको दिगो व्यवस्थापन, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल, सहरी यातायात व्यवस्थापन र मोनोरेल सञ्चालन कार्यलाई विशेष महत्त्वका साथ आयोजनामा राखिएको छ। महानगरले विशेष महत्त्वका आयोजनामा राखेको यी आयोजनाहरूलाई 3 वर्षभित्रमा आधारभूत रूपमा सम्पन्न गर्ने लक्ष्य राखेको छ।
भर्टिकल स्मार्ट पार्किङ, पर्यटन पदमार्ग, फोहोर मैलाको दिगो व्यवस्थापन, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हब सवारी यातायात व्यवस्थापन र मोनोरेल सञ्चालनलाई कार्यान्वयनमा ल्याइनेछ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र विभिन्न उद्यम गरिरहेका उद्यमीहरूलाई महानगर स्तरीय एकीकृत सिप विकास प्रतिष्ठान सञ्चालनमा ल्याई स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन र बजारीकरणलाई प्रोत्साहन गर्ने योजना समेत बनाएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्न महानगरले विशेष कार्यको थालनी गर्ने योजना पनि अघि सारेको छ। पर्यटक प्रवर्धनका लागि नेपाल भ्रमण वर्ष 2020 को सचिवालय र नेपाल पर्यटन बोर्डसँग साझेदारी कार्यक्रम गर्ने महानगरको योजना रहेको छ। महानगरभित्र सम्भाव्य देखिएका ऐतिहासिक पुरातात्विक भवनहरूलाई सिटी आर्ट्स म्युजियममा रूपान्तरण गर्ने र नेवा सांस्कृतिक भवन तथा म्युजियम बनाउन अध्ययन थाल्ने महानगरको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। भौतिक पूर्वाधारमा पर्ने सडक, ढल, पेटी, खानेपानी, विद्युत र टेलिफोन आदिको गुणस्तरीयता कायम गर्न सहरी पूर्वाधार तथा सेवा समन्वय ऐन जारी गर्ने योजना महानगरको रहेको छ। साथै सरकारी सार्वजनिक पर्ती जग्गाहरूमा बालमैत्री उद्यान, योग पार्क तथा ज्येष्ठ नागरिक मैत्री पार्क र खुल्ला क्षेत्रहरूको विकास यो आर्थिक वर्षमा महानगरले गर्नेछ। हरियाली एवं सौन्दर्य अभिवृद्धि गर्ने, नो मार्क सिटीका रूपमा विकास र प्लास्टिक झोला मुक्त सहर घोषणा गर्ने महानगरको योजना रहेको छ। महानगरपालिकाका कर्मचारीको व्यवस्थापन गर्नका लागि विशिष्टीकृत कानूनका रूपमा काठमाडौँ महानगरपालिका सेवा ऐन तर्जुमा गरिनेछ। महानगरले यसै आर्थिक वर्षमा विवादको टोल स्तरमा नै समाधान गर्न प्रत्येक वडामा मेलमिलाप केन्द्र सञ्चालनमा ल्याउनेछ।
महानगरपालिका क्षेत्रभित्र पशुहरूको लगत लिने तथा सामुदायिक पशुहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नेछ। कुकुरहरूलाई बन्ध्याकरण र खोप लगाउने कार्य निरन्तरता तथा माइक्रोचिप तथा ट्र्याकिङ लगाउने कार्य थालनी गर्नेछ।
सहरी सुरक्षा र सेवा वितरणमा प्रभावकारिता हासिल गर्न महानगरभित्र अस्थायी बसोबास गर्ने व्यक्तिको विवरण घरधनीले महानगरमा पेश गर्नुपर्ने नीति महानगरको रहेको छ। यस्तै महानगरले संकलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ प्रणालीबाट मात्र लिने नीतिको अवलम्बन गरिने महानगरले जनाएको छ।
जम्मा 1849वटा सहकारी संस्था अहिले हामीले काठमाडौँ महानगरपालिकाले नियमन गर्दै आइरहेका छौँ र अहिले जति यहाँहरूले लक्षित गर्न खोज्नु भएको ठुला सहकारी जुन 50 करोडभन्दा ठुला कारोबार गर्दा ठुला सहकारी भनिन्छ र जसलाई अहिलेको प्रचलित मापदण्ड अनुसार हेर्ने भयो भने पनि यो चाहिँ राष्ट्र ब्याङ्कसम्मको रेगुलेसन पर्दछ। तर अब हाम्रो सहकारी ऐनमा राष्ट्र ब्याङ्कको पनि रेगुलेसन पर्छ भन्ने, तर राष्ट्र ब्याङ्कले यो हाम्रो क्षेत्रभित्र पर्ने होइन भन्ने खालको यस्तो दोहोरो भूमिकाले गर्दाखेरि पनि ठुला सहकारी संस्थाहरूमा अहिले समस्याहरू देखा परेको छ र त्यसलाई समाधान गर्न अत्यन्तै चुनौती देखिएको अवस्था छ।
काठमाडौँ महानगरपालिकामा मनाइने विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले महानगरले भगिनी सम्बन्ध तथा सहकार्य भएका विभिन्न देशका सहरहरूलाई इन्द्र जात्रामा आमन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको समेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि तयार गरेको नीति तथा कार्यक्रम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।